दुखद खबर, सिराहामा 9 जना बिरामीमा कोरोना संक्रमणको लक्षण देखियो, थप उपचारको लागि जनकपुर पठाइयो। गाउँ नै आतंकित, सबैलाई घर बाहिर ननिस्कन आग्रह गरिएको छ। कोरोना भाइरस संक्रमण आशंकामा सिराहा 9 जनालाई थप परीक्षणको लागि जनकपुर पठाइएको छ। सिराहा नगरपालिका 10 नरहिया 9 जना बिरामीमा कोरोना संक्रमण देखिएपछि थप परीक्षणका लागि प्रदेश अस्पताल जनकपुर पठाइएको हो। वडा अध्यक्ष जुगल कामतीले जानकारी दिए। केही दिन अघि भारतबाट फर्केका उनीहरूमा रुगाखोकी र लगातार ज्वरो देखिएपछि कोरोना संक्रमणको आशंकामा थप उपचारको लागि जनकपुर पठाइएको वडा अध्यक्ष कामतीले बताए। उनले भने, उनीहरूमा देखिएको ज्वरो रुगाखोकीले गाउँ नै आतंकित भएको थियो। त्यसपछि हामीले पनि उनीहरूलाई थप परीक्षणका लागि जनकपुर पठाएका हौँ। उनीहरूमा लगातार ज्वरो र रुगाखोकी देखिएपछि गाउँमा आशंका उत्पन्न भएको थियो। केही बेरमै गाउँभरि हल्ला फैलिएपछि स्वास्थ्यकर्मी सहित वडा अध्यक्ष गाउँमा पुगेर सबैलाई भेला पारी थप परीक्षणको लागि जनकपुर पठाइएको वडा अध्यक्षले जानकारी दिए। रोजगारीका लागि भारतका विभिन्न ठाउँमा बस्दै आएका उनीहरू यही साता अघि मात्र घर आएको बताएको छ। त्यसैगरी 11% मानिसहरू बाइपोलर डिसअर्डर हुने र 6% डिप्रेसन र एक्लोपनको शिकार हुने पनि पत्ता लगाइएको हो। यस्ता मानिसहरूमा अनिद्राको समस्या बढी भेटिने हुनाले उनीहरू राति सक्रिय हुने गर्दछन्। त्यसकारण यिनीहरूमध्ये रातमा मोबाइल चलाउने, चिया पकाउने जस्ता गतिविधिहरू संलग्न हुने गरेका प्रमुख अध्ययनकर्ता ड्यानियल मिस्थलले बताएका हुन्। उनका अनुसार यस प्रकारका मानिसहरू रोगबाट बच्न 10 बजेसम्मको समयसीमा तोक्न आवश्यक छ। मानिसहरूले त्यसभन्दा पछि मोबाइल चलाउनमा रोक लगाए समस्या धेरै कम हुने उनको भनाइ छ। विशेष गरी सहरमा चौबिसौँ घण्टा बत्तीको मुनि बस्ने मानिसहरूका लागि मोबाइलको अत्याधिक प्रयोगले गम्भीर समस्या निम्ताउने।